यहाँलाई स्वागत छ युवा दोलखा अनलाइन मिडियामा। बच्चाको मानसिक विकासका लागि यी खाना खुवाउनुहोस्। बच्चाको शरीरको विकासको उसको खानपानमा निर्भर रहन्छ। यसका साथै मानसिक विकास पनि स्वास्थ्य र पौष्टिक आहारमा भर पर्छ भने यदि बच्चाको आहारमा जरुरी सबै पौष्टिक तत्त्व छ भने मानसिक विकास पनि तीव्र रूपमा नै हुन्छ। सामान्यतया व्यक्तिको दिमागको पूर्ण विकास 5 वर्षको उमेरसम्ममा हुन्छ। यस्तो अवस्थामा खानपानमा विशेष ध्यान दिनुपर्छ। बच्चाको खानामा प्रोटिन, कार्बोहाइड्रेट, फ्याटी एसिड आहार युक्त आहार चाहिन्छ। यसले शरीर र दिमागको ऊर्जालाई कायम राख्दछ। बालबालिकाको मस्तिष्कको विकासको बारेमा गरेको एक अध्ययनमा आमाको खानपानको असर बच्चाको दिमागमा पर्ने तथ्य सार्वजनिक गरिएको थियो। यदि आमाले गर्भावस्थामा ओमेगा 3 फ्याटी एसिड युक्त खाना बढी सेवन गर्छिन् भने बच्चाको दिमाग तेज हुन्छ। American Academy of the Pediatric तथा National Institute of Child and Human Development Center for Disease कन्ट्रोलले संयुक्त रूपमा गरेका यो अध्ययन अनुसार omega 3 fatty acid mackerel, tuna, sardines र सालमन माछामा बढी पाइन्छ। त्यसैले बच्चाको स्वास्थ्य र तेज दिमागका लागि आमाले गर्भावस्थामा यस्ता पदार्थ खाए भएको खाद्य पदार्थ सेवन गर्नुपर्दछ। यसका अलावा हरियो सागसब्जीमा पनि ओमेगा 3 फ्याटी एसिड पाइन्छ। नम्बर 1मा रहेको छ हरियो सागसब्जी। बच्चाको दिमागको विकासका लागि हरियो सागसब्जी खुवाउनुपर्छ। बच्चालाई 6 महिनापछि ठोस आहार दिइन्छ। त्यसपछि बच्चालाई खानामा पालुङ्गो, बन्दा जस्ता पदार्थहरू दिन सकिन्छ। यिनमा ओमेगा 3 फ्याटी एसिड पाइन्छ। नम्बर 2मा रहेको छ ओखर। ओखर खानाले पनि दिमाग तेज हुन्छ। ओखरलाई बिहान नास्ता वा दिउँसोको खानामा समावेश गर्न सकिन्छ। यसमा ओमेगा 3 फ्याटी एसिडका अलावा फाइबर, भिटामिन बी, म्याग्नेसियम र एन्टिअक्सिडेन्ट अत्याधिक मात्रामा पाइन्छ। त्यसैले बच्चाको खानामा यसलाई समावेश गर्नुपर्छ। बच्चालाई किसमिस, बदाम पनि खुवाउन सकिन्छ। नम्बर 3मा रहेको छ माछा। 9 महिनाको उमेरपछि बच्चालाई मासु र माछा पनि खुवाउन सकिन्छ। बच्चाको दिमागको पूर्ण विकासका लागि माछा खुवाउनाले ओमेगा 3 फ्याटी एसिड पाइन्छ। त्यसैले गर्भावस्थाकै क्रममा आमालाई माछा खुवाउनुपर्छ। नम्बर 4मा रहेको छ दुध र दही। बच्चाको दिमागी विकासका लागि दुध र दही पनि दिन सकिन्छ। दहीले दिमागको कोषलाई लचिलो बनाउँछ र यसले सङ्केत लिने र त्यसमा तत्काल प्रतिक्रिया जनाउने क्षमता बढ्छ। चिल्लो रहित दुध प्रोटिन, भिटामिन डी र फस्फोरसको भण्डार पनि हो। यो दिमागका लागि जरुरी हुन्छ। बच्चालाई फास्ट फुड र जङ्क फुड कुनै पनि हालतमा नदिनुहोस्। यसमा दिमागको विकासका लागि जरुरी पौष्टिक तत्त्व हुँदैन। बच्चाको डाइट चार्ट बनाउँदा चिकित्सकको सहयोग लिन सक्नुहुनेछ। धन्यवाद, हामीसँगै रहनुहोला। कृपया यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिदिनु होला। धन्यवाद। यो मैले स्वास्थ्य खबरबाट लिएको लेख, फागुन 18, 2074मा लेखेको लेख रहेछ। बच्चाको मानसिक विकासका लागि यी खाना खुवाउनुहोस् भनेर लेखेको लेख। धन्यवाद।